राष्ट्रिय चिकित्सा शिक्षा विधेयकको विरोध गर्दै आएको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले राष्ट्रिय सभाको सोमबारको बैठकमा समेत आफ्नो असहमति दर्ज गरेको छ। कांग्रेसका विरोधका बावजुद विधेयक राष्ट्रिय सभामा समेत टेबल भएको छ। विभिन्न संवैधानिक आयोगमा सरकारले गरेको नियुक्तिको समेत विरोध गरेको कांग्रेसले संसदीय सुनवाई प्रक्रिया समेत रोकेको छ। आयोगका अध्यक्षहरूको नियुक्तिको प्रक्रिया नै संविधान विपरीत भएको भन्दै कांग्रेसका सांसदहरूले आयोगका अध्यक्षहरूको सुनवाई रोकेका हुन्। सोमबारको संसदीय सुनवाईले प्रस्तावित अध्यक्षहरू विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गर्ने कार्यसूची थियो, तर कांग्रेस सांसदहरूले विरोध गरेपछि उजुरी आह्वानको निर्णय हुन सकेन।
संविधानको जुन प्रावधान छ त्यो प्रावधानलाई चाहिँ व्यवस्था गरिएको छ र अहिले आएको जुन डकुमेन्ट छ त्यहाँ पनि प्रमुख प्रतिपक्षी दलको नेताको सही छैन, अनुपस्थित हुनुहुन्छ। त्यसले गर्दाखेरि यो अहिले जुन कुरा हामीले राखेका छौँ यसलाई उजुरी गर्ने अथवा उल्टाउने।
माघ 7 गते बसेको संवैधानिक परिषदको बैठकले विभिन्न 5वटा आयोगको अध्यक्षहरूको नाम सिफारिस गरेको थियो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय समावेशी आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगको अध्यक्षको नियुक्ति सिफारिस प्रतिपक्षी दलका नेता समेत सदस्य रहने व्यवस्था विपरीत सरकारले एकलौटी रूपमा नियुक्ति सिफारिस गरेको भन्दै कांग्रेसले विरोध गरेको हो। सरकारको सिफारिसका विषयमा सर्वोच्च अदालतमा रिट दायर गर्ने कांग्रेसको तयारी छ।
संसदीय सुनवाई समितिका साथीहरूको भनाइ के थियो सँगै भन्दाखेरि भने यो चाहिँ विधि प्रक्रिया भन्दा विपरीत छ, यो दफा उपदफा कानुन अनुसार भनेर उहाँहरूले उल्लेख गर्नुभयो। त्यो त्यहाँनिर माग्ने कुरो अलग भयो, यो फिर्ता पठाउनु भन्ने कुरो अलग भयो। अब पार्टी केन्द्रीय समितिको विषयवस्तु के हो भने केन्द्रीय समितिले फिर्ता पठाउने होइन, संसदीय सुनवाई समितिले हो। केन्द्रीय समितिले भन्ने के हो भन्दा यो विधि प्रक्रियाभन्दा बाहिर छ भने हामीले जान सक्ने ठाउँ कहाँ भन्दा अदालत भन्ने हो, त्यता पनि हो। त्यस पछाडि देशव्यापी रूपमा चाहिँ हामीले माघ 21 गते जुन प्रदर्शन गर्दैछौँ त्यसमा त यो हाम्रो मुद्दा छँदैछ।
सर्वोच्चमा रिट दायर गर्ने विषयमा सोमबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकमा आफ्नो पार्टी निकट कानून व्यवसायीहरूसँग कांग्रेसले परामर्श समेत गरेको छ। संसदको प्रमुख प्रतिपक्षी दलसँग परामर्श नगरी संवैधानिक आयोगमा नियुक्तिका लागि सिफारिस गरेपछि सरकारसँग कांग्रेस रुष्ट बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।